नमस्कार साथीहरू, प्लस टूको पढाइले बीबीए कोर्समा कति फाइदा पुग्छ, बीबीए कोर्समा कस्ता कस्ता विषयहरू पढाइ हुन्छन्, प्लस टूको पढाइ र बीबीए कोर्सको कस्तो कनेक्सन छ, यस्ता विषयमा जान्न तपाईहरुलाई धेरै इच्छा होला। आउनुस् आजको भिडियोमा यिनै विषयहरूका बारेमा जान्ने प्रयास गरौँ। बीबीए कोर्सका बारेमा विस्तृत जानकारी भएका दुईटा भिडियो मैले यसअघि अपलोड गरिसकेको छु। ती भिडियोहरू हेर्नुभएको छैन भने मेरो च्यानलमा खोजेर हेर्न सक्नुहुन्छ अथवा लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि त्यो भिडियो एक्सेस गर्न सक्नुहुन्छ। बीबीए कोर्स प्लस टू वा सो सरहको कोर्स पास गर्ने जुनसुकै व्यक्तिले पढ्न पाउँछ। तपाईँले साइन्स पढेको भए पनि हुन्छ, म्यानेजमेन्ट, ह्युम्यानिटिज, ल जे पढेको भए पनि हुन्छ। तर तपाईँले यदि ह्युम्यानिटिज, ल र साइन्स पढ्नु भएको छ भने बीबीएमा सबै कुराहरू तपाईँले सुरुदेखि पढ्नुपर्ने हुन्छ। तर यदि तपाईँले म्यानेजमेन्ट पढ्नु भएको छ भने सुरुवाती दिनहरूमा, बीबीएका सुरुवाती सेमेस्टरहरूमा तपाईँलाई पढ्न एकदमै सजिलो हुन्छ, किनभने त्यहाँ पढाइने आधा आधी कुराहरू तपाईँले प्लस टूमा पढिसक्नु भएको हुन्छ अथवा पढ्नु भएको छैन भने पनि ती कुराहरूको छनक पाइसक्नु भएको हुन्छ। बीबीए 4 वर्षको कोर्स हो, 8वटा सेमेस्टरमा पढाइ हुन्छ। पहिलोदेखि छैटौँ सेमेस्टरसम्म तपाईँले हरेक वर्ष पाँच पाँचवटा विषय पढ्नुपर्ने हुन्छ। 3 वर्षमा तपाईँले टोटलमा 30वटा विषय पढ्नुपर्ने हुन्छ। सातौँ र आठौँ सेमेस्टरमा चार चारवटा विषय पढ्नुपर्छ। सातौँ र आठौँ सेमेस्टरमा चाहिँ एउटा एउटा विषयको क्रेडिट our बराबरको प्रोजेक्ट गर्नुपर्ने हुन्छ। सातौँ सेमेस्टरमा समर प्रोजेक्ट हुन्छ, आठौँ सेमेस्टरमा चाहिँ इन्टर्नसिप गर्नुपर्ने हुन्छ। अब म बीबीए कोर्सका 8वटा सेमेस्टरमा पढाइ हुने सबै विषयहरूका बारेमा बताउँदै ती विषयहरूको प्लस टूको पढाइसँगको कनेक्सनका बारेमा बताउन गइरहेको छु। बीबीए कोर्सको पहिलो सेमेस्टरमा 5वटा विषयहरू पढाइ हुन्छन्। पहिलो विषय छ इङ्ग्लिस। बीबीए बीबीएस जस्तो नेपाली र इङ्ग्लिस दुवै मिडियममा पढाइ हुँदैन, यो इङ्ग्लिस मिडियममा मात्रै पढाइ हुन्छ। सबै कुरा इङ्ग्लिसमा पढाइ हुने भएपछि फेरि किन यो विषय चाहियो भन्ने लाग्न सक्छ तपाईँहरूलाई। बीबीएमा जम्मा दुईटा इङ्ग्लिस पढ्नुपर्छ, एउटा फर्स्ट सेमेस्टरमा र अर्को सेकेन्ड सेमेस्टरमा। यहाँ पढाइ हुने इङ्ग्लिसको उद्देश्य भनेको बिजनेस सेक्टरमा चाहिने लेभलको इङ्ग्लिसको ज्ञान दिनु हो। यी दुईवटा इङ्ग्लिस पढ्दैमा तपाईँको अङ्ग्रेजी राम्रो हुन्छ भन्ने भ्रममा चाहिँ नपर्नुहोस्। हरेक सेक्टरमा प्रयोग गरिने शब्दहरू, चिठी लेख्दा, प्रोजेक्ट बनाउँदा प्रयोग गरिने फर्म्याटहरू फरक फरक हुन्छन्। यहाँको इङ्ग्लिस बिजनेस सेक्टरलाई फोकस गरेर तयार पारिएको हुन्छ। त्यसैले तपाईँले प्लस टूभन्दा अलिक फरक खालको अङ्ग्रेजीको ज्ञान पाउनुहुन्छ, नयाँ कुरा पढ्न रमाइलो हुन्छ। अर्को विषय छ प्रिन्सिपल्स अफ म्यानेजमेन्ट। प्लस टूमा बिजनेस स्टडिज पढ्ने विद्यार्थीहरूलाई यो विषय सजिलो लाग्नेछ, किनकि यो विषयमा पढाइने बेसिक कुराहरू सबै उनीहरूले पढिसकेका हुन्छन्। जस्तै हेनरी फायोलले प्रतिपादन गरेका म्यानेजमेन्टका सिद्धान्तहरू के के हुन् भन्ने कुरा उनीहरूले सर्फेस लेभलमा पढिसकेका हुन्छन् भने यहाँ चाहिँ हरेक सिद्धान्तको डेप्थमा गएर पढाइ हुन्छ। प्लस टूमा 30% पढेका थिए भने यहाँ चाहिँ 70% धेरै कुराहरू पढ्नुपर्ने हुन्छ। अर्को विषय छ माइक्रो इकोनोमिक्स। यो विषय चाहिँ प्लस टूमा राम्रैसँग कभर गरिएको भएकाले नयाँ कुराहरू 20-30% मात्र भेट्नुहुनेछ। त्यसैले राम्रोसँग पढ्नुभयो भने एक हप्तामा पुरै किताब रिभिजन गरेर भ्याउन सक्नुहुन्छ। अर्को विषय छ बिजनेस म्यानेजमेन्ट। म्यानेजमेन्ट भन्ने टर्म धेरै ब्रोड टर्म हो। यो विषयमा चाहिँ केवल बिजनेस सेक्टरमा चाहिने म्यानेजमेन्ट नलेज र स्किल्सका बारेमा पढाइ हुन्छ। पाँचौँ विषय छ computer and information technology applications. अहिलेको समयमा कम्प्युटर र टेक्नोलोजीको प्रयोग गरेर कसरी बिजनेसलाई ग्रो र एक्सप्यान्ड गराउन सकिन्छ, कसरी कामलाई सहज र द्रुत बनाउन सकिन्छ भन्ने कुरा यो विषयमा डिटेलमा पढाइ हुन्छ। प्लस टूमा पढाइ हुने कम्प्युटरभन्दा यो विषय धेरै फरक हुन्छ। अब आउनु सेकेन्ड सेमेस्टरमा पढाइ हुने विषयका बारेमा जानौँ। पहिलो सब्जेक्ट छ इङ्ग्लिस। इङ्ग्लिसको बारेमा मैले पहिला पनि भनिसकेँ, यहाँ बिजनेस सेक्टरसँग रिलेटेड इङ्ग्लिसको ज्ञान दिइन्छ। दोस्रो विषय छ human resource management. Plus two लेभलमा 12 कक्षामा तपाईँले ह्युमन रिसोर्स म्यानेजमेन्टको एउटा च्याप्टर सर्फेसमा पढ्नुभएको हुन्छ भने यहाँ तिनै कुराहरू विस्तृत रूपमा पढाइ हुन्छ। तेस्रो विषय छ माइक्रो इकोनोमिक्स। प्लस टूको 12 कक्षाको इकोनोमिक्समा आधा किताब माइक्रो इकोनोमिक्सको बारेमा हुन्छ भने आधा किताब म्याक्रो इकोनोमिक्सका बारेमा हुन्छ। त्यसैले यो विषयमा पनि प्लस टूभन्दा यस्तै 20-30% मात्र नयाँ कुराहरू पढेको अनुभव गर्नुहुनेछ। अर्को विषय छ बिजनेस म्यानेजमेन्ट। यो विषयमा फर्स्ट सेमेस्टरको बिजनेस म्यानेजमेन्टमा नभएका कुराहरू पढाइ हुन्छ, नितान्त नयाँ कुराहरू तपाईँहरूले सिक्न पाउनुहुन्छ। र पाँचौँ विषय छ इन्ट्रोडक्टरी डेटाबेस। डेटाबेस भनेको अर्गनाइज्ड गरिएको डेटाको कलेक्सन हो जसलाई इलेक्ट्रोनिकल्ली स्टोर र एक्सेस गरिन्छ। डेटाबेसको बारेमा जानकारी दिने यो subject will be a totally new subject for you guys. अब तेस्रो सेमेस्टरका सब्जेक्टका बारेमा कुरा गरौँ। तेस्रो सेमेस्टरको पहिलो सब्जेक्ट छ बिजनेस कम्युनिकेसन। बिजनेस सेक्टरमा कसरी कम्युनिकेसन गरिन्छ, कसरी इन्फर्मेसनको एक्सचेन्ज गरिन्छ, कसरी प्रेजेन्टेसन दिनुपर्छ, यस्तो कुराहरू यो विषयमा पढाइ हुन्छ। So it will enhance your communication skills. अर्को विषय छ statistics. This is a commonly known subject for all of us. Mean, median, mode, correlation, standard deviation, data collection आदि जस्ता कुराहरू यसमा पढाइ हुन्छ।
अर्को विषय छ financial accounting, cash flow statement, income statement, balance sheet, यस्तै कुराहरू यो विषयमा पढाइ हुन्छ। अकाउन्ट विषय धेरैको दिमाग खाने विषय हो। यो एकैचोटि थर्ड सेमेस्टर र फोर्थ सेमेस्टरमा कम्पलसरी पढाइ हुन्छ। अर्को विषय छ बिजनेस फाइनेन्स र पाँचौँ विषय छ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। फोर्थ सेमेस्टरमा पढाइ हुने सब्जेक्टहरू यस प्रकार छन्। बिजनेस ल, यो विषय इन्ट्रेस्टिङ हुन्छ। ल भनेको के हो तपाईँहरूलाई थाहा नै छ। बिजनेस सेक्टरमा कस्ता कस्ता लहरू हुन्छन्, कमन लजहरू जुन तपाईँले जान्नुपर्ने हुन्छ, ती विषयहरू बिजनेस लमा पढाइन्छ। अर्को छ बिजनेस इन्भाइरोमेन्ट इन नेपाल। यो विषयको पनि छनक तपाईँले प्लस टूमा पाइसक्नु भएको हुन्छ, किनभने बिजनेस इन्भाइरोमेन्टमा के के पर्छ ती कुराहरू तपाईँले पढिसक्नु भएको हुन्छ। त्यसैले यो विषय खासै नयाँ हुँदैन, तर पनि यहाँ सबै कुरा डेप्थमा पढाइ हुने भएकाले गर्दा तपाईँले धेरै कुरा सिक्न पाउनुहुन्छ। अर्को विषय छ कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ र साइकोलोजी। बिजनेस सेक्टरमा काम गर्ने मान्छेसँग साइकोलोजीको नलेज हुन पनि एकदमै जरुरी छ। यो विषयले कन्ज्युमर, इम्प्लोइ, इम्प्लोयर, कम्पिटिटर आदिको साइकोलोजी बुझ्न मद्दत गर्छ, जसले तपाईँलाई बिजनेसमा अथवा काममा अगाडि बढाउन मद्दत गर्छ। अर्को विषय छ फन्डामेन्टल्स अफ मार्केटिङ। प्लस टूमा मार्केटिङ पढ्नेलाई यो विषय खासै नयाँ लाग्ने छैन। 20 to 30% extra कुराहरू पढ्न पाउनुहुन्छ। फिफ्थ सेमेस्टरका विषयहरू यस प्रकार छन्: International business, basic financial management, operations management, sociology for business, corporate taxation in Nepal. यहाँ सोसियोलोजी फर बिजनेस भन्ने कुरा पनि एकदम इन्ट्रेस्टिङ छ। बिजनेसले सोसाइटीमा काम गर्ने हो। हरेक बिजनेस संस्थाहरू सोसाइटीमा इस्टाब्लिस भएका हुन्छन्, होइन? अनि कसरी बिजनेसले आफ्नो अब्जेक्टिभहरू पुरा गर्दै सोसाइटीलाई पनि बेनिफिट पुर्याउँछ, कसरी बिजनेसको कुनै संस्थाले चाहिँ सोसाइटीमा काम गर्नुपर्छ अनि सोसाइटीका एलिमेन्टहरूसँग बिजनेस संस्थाको चाहिँ कनेक्सन कसरी बनाउनुपर्छ, यी कुराहरू सोसियोलोजीमा पढाइ हुन्छ। र ट्याक्सेसनको बारेमा त तपाईँहरूलाई थाहै छ। सिक्स सेमेस्टरमा पढाइ हुने विषयहरू यस प्रकार छन्: Business research methods, organizational behavior, Nepalese society and politics, entrepreneurship र e commerce. Nepalese society and politics भन्ने विषय इन्ट्रेस्टिङ हुनसक्छ। बिजनेस सेक्टरमा काम गर्नेले समाज र देशको राजनीतिलाई पनि बुझ्न जरुरी छ। So this subject will be taught. Seventh सेमेस्टरमा पढाइ हुने विषयहरू यस प्रकार छन्। थ्री स्पेसियलाइजेसन कोर्सेस। यो भनेको चाहिँ के हो भन्दा तपाईँले कुनै एउटा विषय चुज गर्ने र त्यो एउटा विषय चुज गरिसकेपछि त्यो विषयको तिनवटा सब्जेक्ट चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। अर्को विषय छ business ethics and social responsibility र 3 क्रेडिट our बराबरको तपाईँले एउटा समर प्रोजेक्ट गर्नुपर्छ। आठौँ सेमेस्टरमा पढाइ हुने विषयहरू यस प्रकार छन्। यसमा पनि तपाईँले कुनै एउटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ र त्यो एउटा सब्जेक्टकै तिनवटा सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ। अनि अर्को विषय छ बिजनेस स्ट्राटेजी र 3 क्रेडिट our बराबरको इन्टर्नसिप गर्नुपर्ने हुन्छ। समग्रमा तपाईँले बिबिए पढ्दा account, finance, marketing, economics, law, sociology, psychology, entrepreneurship आदि जस्ता सबै विषयहरूका बारेमा जानकारी पाउनुहुन्छ, जसले तपाईँलाई जुनसुकै संस्थाको मिडल लेभल म्यानेजमेन्टको काम गर्न सक्षम बनाउँछ। बिबिए कोर्सको कस्ट महँगो भए पनि बिजनेस सेक्टरसँग रिलेटेड नलेजहरू धेरै कभर गरिएको भएकाले गर्दा यो course can be a good option for your prosperous future. Thank you.